र यो भवानी शङ्कर बहुमुखी कलेजबाट हामी क्याम्पसमा चाहिँ परिणत भएका छौँ। हिजो हामी त्रिभुवन विश्वविद्यालयका एउटा एफिलिएटेडका रूपमा थियौँ भने आज हामी बागमती विश्वविद्यालयको आङ्गिकका रूपमा यो भवानी शङ्कर क्याम्पस खडा भएको छ। यी सबै यो रूपान्तर हुनुमा यो खैरेनी समाजका सबै समाजसेवीहरू, बुद्धिजीवीहरू, खास गरी मेरो अध्यक्षतामा भएका समितिका आदरणीय सदस्यज्यूहरूको यसमा ठुलो योगदान छ। त्यस कारणले गर्दाखेरि आज हामी यो बागमती विश्वविद्यालय अन्तर्गत विभिन्न विषयहरूमा पढाइ सुरु भइसकेको छ र बागमती विश्वविद्यालयका अध्यक्ष उपाध्यक्षज्यूले एउटा गरिमापूर्ण निर्णय गरिदिनु भएको छ। भवानी शङ्कर क्याम्पसको हाताभित्र शिक्षा संकायको डिनको कार्यालय पनि यही स्थापना हुन गएको छ। यसले गर्दा म अध्यक्ष उपाध्यक्ष दुवैलाई मेरो व्यक्तिगत तर्फबाट, भवानी शङ्कर क्याम्पसको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो ठुलो उपलब्धि हो। यहाँ संकाय डिनको कार्यालय बस्नु भनेको ठुलो उपलब्धि हो हामीहरूको लागि, सबैको लागि। त्यस कारणले गर्दा अब यो एलुमनाईको बारेमा क्याम्पस प्रमुखज्यूले सबै प्रश्न पारिसक्नुभयो र एकता, यो सबै हाम्रो एकताको लागि हो। सबैले चाहिँ मिलेर शान्तिपूर्वक सहमतिका साथ यो 15 सदस्यीय समिति छ, यसको काम कर्तव्य उद्देश्यको बारेमा उहाँले प्रकाश पनि पारिसक्नु भएको छ। त्यसलाई म दोहोऱ्याइरहन चाहन्न। हामी सबै मिलेर यो एलुमनाई गठन गरौँ र यसले गर्न पर्ने पवित्र कार्यहरूप्रति हामी उन्मुख हौँ। बागमती विश्वविद्यालय अन्तर्गतको भवानी शङ्कर क्याम्पसको हितको लागि हामी सबै हातेमालो गर्दै अगाडि बढौँ। यही कुरो भन्दै आजको कार्यक्रमको सफलताको कामना गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
सबैको आँखा सबैको संसारबाट ग्रेट भएको छ।
धेरै धन्यवाद। अब म ढिला नगरिकन आफ्नो विचार राखिदिनु हुन विशिष्ट अतिथि नगर उपप्रमुख श्री कविता उप्रेतीज्यूलाई